दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईहरूले यसलाई मकालु खबर.कमको आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। यहाँ हामीले दिनभरिका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाघको संरक्षणमा मात्रै नेपालीको शान उच्च हुने बताएका छन्। अन्तर्राष्ट्रिय बाघ दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। बाघलाई संरक्षण गर्नु मानव जातिको कर्तव्य र दायित्व दुवै हो भन्दै प्रधानमन्त्री ओलीले बाघ नेपालको पहिचान भएको पनि बताएका छन्। यस्तै उनले सन् 2022 सम्ममा बाघको संख्यालाई दोब्बर बनाउन नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए। बाघ पाइने 13 देशका सरकार प्रमुखहरूले सन् 2022 सम्म बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता गरे अनुरूप नेपाल सरकारले तराईका 5वटा राष्ट्रिय निकुञ्जलाई समेटेर बाघ संरक्षणका गतिविधि सञ्चालन गर्दै आएको जानकारी प्रधानमन्त्रीले गराएका छन्। यस्तै उनले बाघको संरक्षण सबैले गर्न पनि आह्वान गरेका छन्। समाजवादी पार्टी नेपालकी सांसद लीलादेवी सिटौलाले शपथ ग्रहण गरेकी छिन्। सभामुख अग्निप्रसाद सापकोटाले संघीय सांसद सचिवालय स्थित कृषि समितिको हलमा सिटौलालाई शपथ ग्रहण गराएका हुन्। समाजवादी पार्टीले सांसद सरिता गिरीलाई कारबाही गरी समानुपातिक पद्धतितर्फ उनको ठाउँमा ललितपुर महानगरपालिका 13 की सिटौलालाई सांसद बनाउने निर्णय गरेको थियो। उक्त पार्टीको निर्णय अनुसार निर्वाचन आयोगले सिटौलालाई सांसद पदमा निर्वाचित भएको घोषणा गरेको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको बैठक आज सानेपामा बसेको छ। पार्टीभित्रका पछिल्लो गतिविधि, विभाग गठन, पार्टीमा भएका अन्य दलका नेता कार्यकर्ताको समायोजन लगायत विषयमा छलफल गर्न काङ्ग्रेस नेता पौडेल समूहको बैठक पार्टी कार्यालय सानेपामा बसेको हो। महाधिवेशनको कार्यतालिका सार्वजनिक भइसकेपछि नयाँ विभाग गठन गरिएको तथा पार्टीमा नयाँ प्रवेश गरेकालाई दिइएका पदबारे छलफल नगरिएको लगायत विषयमा सो समूह असन्तुष्टि हुँदै आएको छ। बैठकमा वरिष्ठ नेता पौडेलका साथै महामन्त्री शशाङ्क कोइराला तथा नेताहरू अर्जुन नरसिंह केसी, रामशरण महत, शेखर कोइराला, मिनेन्द्र रिजाल, किरण यादव, सरिता प्रसाई, चन्द्र भण्डारी लगायत सहभागी थिए। पछिल्लो 24 घण्टामा थप 210 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 210 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 19,273 पुगेको छ। यस्तै 164 जना विभिन्न अस्पतालहरूबाट डिस्चार्ज भएका पनि प्रवक्ता गौतमले जानकारी दिए। आज थपिएका संक्रमितहरूमध्ये 14 जना काठमाडौँ उपत्यकाका रहेका प्रवक्ता गौतमले जानकारी दिए। कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीलाई प्रवेश नदिनु भन्ने भारतको पत्रको जवाफ नेपालले दिएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले मंगलबार भारतको धारचुलाका उपजिल्ला अधिकारीलाई जवाफ दिएका हुन्। धारचुलाबाट गुन्जी, कालापानी, लिम्पियाधुरा क्षेत्रमा नेपाली आवतजावत बढेको र त्यसमा रोक लगाउन भन्दै केही साता अघि धारचुलाले जिप्रका दार्चुलालाई पत्र पठाएको थियो। भारतले पत्र पठाएपछि प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले गृह मन्त्रालयलाई पत्रचार गरेका थिए। तीनवटा आयोगका वार्षिक प्रतिवेदन अध्ययन गर्न उपसमिति बनेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विभिन्न तीनवटा आयोगको वार्षिक प्रतिवेदन अध्ययन गर्न उपसमिति गठन गरेको हो। समितिका सभापति शशि श्रेष्ठका अनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 182 बमोजिम समितिको आन्तरिक काम कार्यवाही सञ्चालन गर्न वा समितिको कार्यक्षेत्रभित्रको विषयको अध्ययन गरी प्रतिवेदन दिन समितिका सदस्यहरूमध्येबाट उपसमिति गठन गर्न सकिने प्रावधान अनुसार उपसमिति बनेका हुन्। सांसद रेखा शर्माको संयोजकत्वमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सांसद यशोदा सुवेदीको संयोजकत्वमा निर्वाचन आयोग र सांसद विजय सुब्बाको संयोजकत्वमा लोकसेवा आयोगको वार्षिक प्रतिवेदन अध्ययन उपसमिति बनेको हो। नेपाली सेनाले 601 राइफल सशस्त्र प्रहरी बललाई उपलब्ध गराएको छ। माओवादी सशस्त्र द्वन्द्वताका भारतबाट ल्याइएका हतियार सेनाले सशस्त्र प्रहरीलाई उपलब्ध गराएको हो। नेपाली सेनाका तर्फबाट युद्ध कार्य महानिर्देशक उपरथी राजेन्द्र कार्कीले सशस्त्र प्रहरी बलका प्रहरी अतिरिक्त महानिरीक्षक शरण पौडेललाई ती हतियार हस्तान्तरण गरेका हुन्। हाल सशस्त्र प्रहरीसँग 7.63 mm को SLR हतियार थियो। आज सेयर बजार परिसूचकमा दोहोरो अङ्कले गिरावट आएको छ। पछिल्लो केही दिन यता निरन्तर ओह्रालो लागेको बजार आज 23.36 अङ्कले घटेर 1431.52 को बिन्दुमा झरेको हो। आज कारोबारमा आएका 12 समूहमध्ये सबै समूहको परिसूचक घटेको छ। यो दिन 187 कम्पनी मध्ये 1 अर्ब 68 करोड रुपैयाँको सेयर बजार भएको छ। आज नेपाल रिइन्सुरेन्सको सबैभन्दा धेरै कारोबार भएको छ। इन्सुरेन्सको 15 करोड 71 लाख रुपैयाँ बराबरको कारोबार भएको हो। तालिबान समूहले 3 दिने युद्धविरामको घोषणा गरेको छ। तालिबानले ईद अल अदाको मुस्लिम छुट्टीको समयमा शुक्रबारदेखि 3 दिनको युद्धविराम घोषणा गरेको हो। मंगलबार नै 2 महिनाभन्दा बढी अवधिपछि अफगानिस्तान सरकारले दोस्रो पटक तालिबानसँग वार्ताको प्रस्ताव गरेसँगै उक्त समूहले पर्वका समय पारेर युद्धविरामको घोषणा गरेको हो। तालिबान समूहका प्रवक्ता जाबिहुल्ला मुजाहिदले एक विज्ञप्ति जारी गर्दै सो कुराको जानकारी गराएका हुन्। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले सिपिएल खेल्ने पक्का भएको छ। अगस्त 18 देखि सिपिएलको आगामी सिजनका लागि जमैकाले सन्दीपलाई 1 करोड 30 लाख नेपाली रुपैयाँमा सम्झौता गरिसकेको छ। उनका व्यवस्थापक रमन शिवाकोटीले दिएका जानकारी अनुसार सन्दीप 30 जुलाईमा कोरियन एयरको चार्टर विमान मार्फत सेन्ट लुसिया प्रस्थान गर्नेछन्। हवस् त आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।